नेकपाका नेता तथा पूर्वसभामुख कृष्णबहादुर महराले सक्रिय राजनीतिबाट अलग हुने घोषणा गर्नुभएको छ। उहाँले बिहिबार एक विज्ञप्ति जारी गर्दै पार्टीको सक्रिय जिम्मेवारीबाट अलग भएर साधारण सदस्यका रूपमा रहने निर्णय गरेको जानकारी दिनुभएको हो। महराले आफ्नो निर्णय कुनै असन्तुष्टि, गुनासो वा वैचारिक परिवर्तनका कारण नभई स्वास्थ्य अवस्थाका कारण बाध्यतावश लिएको स्पष्ट पार्नु भएको छ। विज्ञप्तिमा उहाँले पार्टी जीवनमा बिताएका वर्षहरू, आन्दोलनका अनुभव र सहकर्मीहरूसँगको सम्बन्धलाई स्मरण गर्दै पार्टीप्रति आफ्नो प्रतिबद्धता कायम रहने बताउनु भएको छ। उहाँका अनुसार विगत केही वर्ष यता उहाँ एट्रोफी सम्बन्धी रोगबाट पीडित रहनु भएको छ, जसका कारण नियमित उपचार, थेरापी र औषधि सेवन गरे पनि स्वास्थ्यमा अपेक्षित सुधार हुन नसकेको उल्लेख गरिएको छ। नसाहरू र मांसपेशी क्रमशः कमजोर हुँदै जाने उक्त रोगका कारण नियमित राजनीतिक गतिविधि र जिम्मेवारीमा सक्रिय रूपमा सहभागी हुन कठिन भएको उहाँले बताउनुभयो। महराले अन्तिम सास रहँदासम्म देश, जनता र राष्ट्रिय स्वाधीनताको पक्षमा आफ्नो भावना र प्रतिबद्धता कायम रहने पनि उल्लेख गर्नुभयो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।